Everyone, welcome back to BP Notes. योभन्दा अगाडिको पार्टमा हामीले युनिट 4को प्रब्लम 1.4सम्म डिस्कस गरिसकेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.15बाट चाहिँ डिस्कस गर्छौँ। प्रब्लम 4.15मा के भनेको छ भन्दा त यहाँ हामीलाई सेल्स फोरकास्ट दिएको रहेछ 5 मन्थ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल र मेको। अनि हामीलाई एडिसनल इन्फर्मेसनहरू दिएको छ डेप्टर्स एन्ड क्रेडिटर्स ब्यालेन्स भनेर। डेप्टर्स ब्यालेन्स भनेको हाम्रो रिसिभेबल हो भने क्रेडिटर्स ब्यालेन्स भनेको हाम्रो पेएबल हो। कति रहेछ त? 30,000 र 14,000 रहेछ इयरको सुरुमै। अनि त्यसपछि अरू ब्यालेन्स हामीलाई दिएको छ cash balance, inventory, accrued sales commission भनेर। अनि अरू इन्फर्मेसन के दिएको छ? 40% sales are on cash basis। अब सेल्स 40% क्यासमा भएपछि क्रेडिटमा हाम्रो कति भयो? 60% भयो। अनि कस्ट अफ गुड सोल्ड कति रहेछ? 60% अफ सेल्सको 60% रहेछ। अनि भेरिएबल कस्ट 5% कमिसन चाहिँ हाम्रो सेल्स एजेन्टलाई चाहिँ दिएको रहेछ। यो चाहिँ कहिले दिँदो रहेछ त भन्दा एक महिनापछि, कमाएको एक महिनापछि भनेको अब जनवरीमा कमायो भने फेब्रुअरीमा लगेर दिँदो रहेछ। अनि इन्भेन्टरीको चाहिँ पोलिसी के रहेछ भन्दा इन्भेन्टरी चाहिँ सेल्सको 2 मन्थ पछिको सेल्स बनाएर राखिँदो रहेछ कि कस्तो भनेको अब जनवरीमा कहिलेको इन्भेन्टरी राखिने भयो त भन्दा जनवरीमा चाहिँ अब फेब्रुअरी र मार्चको, जनवरीमा फेब्रुअरी र मार्चको सेल्सको होइन। अनि त्यसपछि त्यो ट्रेड क्रेडिटर्सले चाहिँ कहिले पेड गर्दो रहेछ त भन्दा एक मन्थ पछिको चाहिँ अब जनवरीमा कमायो भने त्यो फेब्रुअरीमा गएर मात्र त्यो क्रेडिट पे गर्दो रहेछ। फिक्स्ड कस्ट दिएको रहेछ 5,000, जम्मा डिप्रिसिएसन रहेछ 2,000। अब हामीलाई क्यास बजेट बनाउनलाई भन्यो 3 मन्थको होइन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा फर्स्टमा हामीले लेख्छौँ पार्टिकुलर्स। पार्टिकुलर्स हामीलाई 3 मन्थको भनेको भएर कति त? जनवरी, फेब्रुअरी र मार्चको। अब जनवरीमा हामीलाई ओपनिङ ब्यालेन्स कति हो त? अब ओपनिङ ब्यालेन्स भनेको हाम्रो क्यास सेल्स हामीलाई कति दिएको छ? 7500 भनेको 7500। अब फेब्रुअरी र मार्चको त हामीलाई थाहा भएन, किनभने जनवरीको क्लोजिङ आएपछि न फेब्रुअरीमा राख्ने हो, फेब्रुअरीको आएपछि मार्चमा राख्ने हो। अब यति भइसकेपछि हामीले के गर्छौँ? Add cash receipt। Cash receipt चाहिँ हामीले यहाँ एड गर्छौँ भनेको अब हाम्रो क्यास सेल्स हामीलाई कति भनेको छ भन्दा 40% चाहिँ क्यासमा छ भनेर क्वेसनमा भनेको छ। 40% क्यासमा छ भनेपछि 40% अफ जनवरीको सेल्स भनेको हामीलाई कति हो? 40,000 हो नि त। अगाडि दिएको छ यी 40,000, 45 र 55 भनेपछि 40,000को 40% भनेको हाम्रो कति हो? 16,000। त्यस्तै 45,000को 40% भनेको कति हो? 18,000। अनि 55,000को कति हो? 22,000। अब क्यास सेल्स हाम्रो 40% भइसकेपछि अब हामीले थाहा पाउनु पऱ्यो क्रेडिट सेल्स हाम्रो कति रहेछ त? 60%। अब यो चाहिँ कहिले कलेक्ट हुन्छ अरे भन्दा एक मन्थ, 1 मन्थ फलोइङ सेल भनेको कलेक्सन आफ्टर एक मन्थ पछि मात्र हुन्छ अरे, आफ्टर 1 मन्थ, त्यही पनि कति? 60% भनेको अब जनवरीमा 60% अफ 40,000 भनेको हाम्रो कति हुन्छ? 24,000 हुन्छ नि त। यो आफ्टर 1 मन्थ भनेपछि 24,000 चाहिँ हाम्रो फेब्रुअरीमा गएर मात्र कलेक्ट हुने भयो कि। फेब्रुअरीको 45,000को 60% भनेको 27,000 अब मार्चमा गएर कलेक्ट हुने भयो। अब जनवरीमा कहिलेको कलेक्ट हुन्छ भन्दा डिसेम्बरको कलेक्ट हुन्छ, तर डिसेम्बरको चाहिँ हामीलाई यहाँ केही पनि अमाउन्ट नदिएको भएर हामीले के राख्छौँ त? यहाँ डेप्टर्स राख्छौँ। डेप्टर्स भनेको रिसिभेबल हो नि त, त्यही भएर हामीलाई यो डेप्टर्स ब्यालेन्स दिएको हो। डेप्टर्स ब्यालेन्स कति छ? 30,000। 30,000 चाहिँ अब हामीले यहाँ राख्ने भयौँ। त्यसपछि यो टोटल जोड्दा टोटल क्यास रेसिप्ट हाम्रो के हुन्छ? 53,500 हुन्छ। अब यहाँ अहिले निकाल्नु मिलेन। त्यसपछि हामीले लेस के गर्छौँ? क्यास डिसबर्समेन्टलाई लेस गर्छौँ। क्यास डिसबर्समेन्ट भनेको हाम्रो के पर्छ? अब यसमा पर्ने भनेको payment of purchase, wage salaries, payment of interest, payment of rent, यस्तो कुराहरू पर्ने हो। अब हामीले एउटा के कुरा थाहा पाउनु पऱ्यो भन्दा जहिले पनि हामीलाई सिओजिएस र इन्भेन्टरी पोलिसी दिएको छ भने हामीले पर्चेज निकाल्नुपर्ने हुन्छ। अब पर्चेज निकाल्दा के गर्छौँ त हामीले भन्दा पर्चेज, अब पर्चेज निकाल्दा हामीले के हो formula? COGS plus ending or closing stock minus beginning हो नि त, beginning inventory, ending inventory minus beginning inventory or stock हो नि त। अब सिओजिएस चाहियो हामीलाई होइन। सिओजिएस जनवरी, फेब्रुअरी, मार्च र अप्रिलको लेखेँ मैले। अब सिओजिएस भनेको हाम्रो कति हो? 60% अफ सेल्स हो नि त। 60% अफ सेल्स भनेको हाम्रो सुरुमा त कति हो? 40,000 हो। यो गर्दा कति आउँछ? 24,000 आउँछ।
त्यसरी नै अब सिओजिएस फेब्रुअरी, मार्च, अप्रिलको पनि निकाल्नु पर्यो। कति आउँछ त भन्दा अब फेब्रुअरीमा भनेको 45,000 हो नि त। 45,000को 60% गर्दा कति? 27,000 चाहिँ फेब्रुअरीमा रहेछ। त्यसरी नै मार्चमा 55को गर्दा 33 अनि अप्रिलमा 60को गर्दा 36,000 आयो। अब जेनवरीको पर्चेस निकाल्दैछौँ हामीले। जेनवरीको पर्चेस निकाल्दा के गर्नु पर्यो? सिओजिएस, जेनवरीको सिओजिएस प्लस इन्डिङ स्टक भनेको हाम्रो इन्भेन्टरी। इन्भेन्टरी कति राख्ने भनेको छ भन्दा sales requirement for the next 2 मन्थको सेल्स भने, नेक्स्ट 2 मन्थको बजेटेड सेल्स भनेपछि हामीले यो जहिले पनि केसको राख्नुपर्ने हुन्छ? सिओजिएसको राख्नुपर्छ भनेर नबिर्सिने। अब जनवरीमा 2 मन्थको भनेपछि के के पर्ने भयो? फेब्रुअरी र मार्च भनेपछि 27,000 र 33,000। अनि हामीलाई बिगिनिङ इन्भेन्टरी कति दिएको छ यहाँ? 51,000। गर्दा हाम्रो कति आउँछ? 27,123 प्लस 33,123 प्लस 24,123 माइनस 51,123 गरेर 33,000 त जनवरीको आयो। अब यसरी नै फेब्रुअरीको निकाल्दा फेब्रुअरीको सिओजिएस भनेको हाम्रो कति हो? 27,000। अब फेब्रुअरीमा कलेक्ट हुने भनेको केसको हो? मार्च र अप्रिलको हो। अब फेब्रुअरीको लागि बिगिनिङ इन्भेन्टरी भनेको के हुन्छ? जनवरीको क्लोजिङ भनेको यसको लागि ओपनिङ अथवा बिगिनिङ हो नि त। त्यही भएर अब कति हुने भयो? 27,000 प्लस 33,000। सरी, यहाँ के भयो भन्दा अब बिगिनिङ इन्भेन्टरी हो नि त यहाँ माइनस गर्नुपर्ने। अब जनवरीको इन्डिङ स्टक भनेको एमा गएर के हुन्छ त? बिगिनिङ हुन्छ। इन्डिङ स्टक भनेको कति हो? 27,000 प्लस 33,000 गर्दा 60,000 हो नि त यो टोटल। अब यो 60,000 चाहिँ यहाँ गएर के हुने भयो त? बिगिनिङ इन्भेन्टरी हुने भयो। 27,000 प्लस 33,000 प्लस 36,000 माइनस 60,000 गर्दा 36,000 चाहिँ अब के भयो त यहाँ? पर्चेज भयो फेब्रुअरीको लागि। अब हामीले के बुझ्नु पर्यो भन्दा हामीलाई क्वेसनमा के भनेको छ? ट्रेड क्रेडिटर्सले चाहिँ कहिले पे गर्छ अरे त भन्दा following month after purchase भनेको किनेको मन्थ जो छ नि त। अब जनवरीमा किन्यो भनेपछि जनवरीमा चाहिँ कहिलेको चाहिँ पे गर्छ अरे त भन्दा डिसेम्बरको गर्छ। अब फेब्रुअरीमा कहिलेको पे गर्छ भन्दा जनवरीको पर्चेजको पे गर्छ भनेपछि जनवरीको पर्चेज भनेको हाम्रो कति छ? अब यहाँ हामीले के लेख्छौँ त भन्दा payment to creditor भनेको हाम्रो अथवा पर्चेज भनौँ न। यो चाहिँ अब हामीले जनवरीको पर्चेज चाहिँ कहिले पे गर्छौँ रे त भन्दा फलोइङ मन्थ आफ्टर पर्चेज भनेपछि त जनवरीको त फेब्रुअरीमा गर्ने भयौँ 33,000। अब मार्चमा कहिलेको गर्ने भयौँ? फेब्रुअरीमा गर्ने भयौँ। भनेपछि जनवरीमा त हामीले कहिलेको गर्छौँ त भन्दा क्रेडिटर्स भनेको पेएबल हामीलाई यहाँ कति दिएको छ? 14,000। यो चाहिँ अब हामीले जनवरीमा गएर पे गर्ने भयौँ। अब हामीलाई अर्को के दिएको छ भन्दा सेल्स कमिसन भनेर दिएको छ। सेल्स कमिसन हाम्रो कति छ? 5%। 5% भनेपछि पहिलो अब 5% सेल्स कमिसन भनेपछि 5% सेल्स कमिसन। अब यो सेल्स कमिसन गर्दाखेरि हामीलाई सेल्स कमिसन फर्स्टमा कति हो? 3500। 3500 सेल्स कमिसन चाहिँ हामीले के गर्यौँ त? जनवरीमा चाहिँ के गर्यौँ? तिर्यौँ। अब फेब्रुअरीमा चाहिँ हामीले के गर्ने त भन्दा 5% अफ टोटल सेल्स भनेको 1, 2, 3, 4 जनवरीको लागि। अब मैले यहाँ सेल्सको पनि गरेर देखाएँ होइन। सेल्समा जनवरीको लागि भनेको 5% अफ 40,000, 40,000 गर्दा कति हुन्छ? 2,000 हुन्छ। त्यसरी नै फेब्रुअरीमा 5% अफ 45,000 गर्दाखेरि 2,250 हुन्छ। हामीलाई के भनेको छ भन्दा सेल्स कमिसन चाहिँ कहिले पेड हुन्छ अरे त भन्दा month after it is earned। अब जनवरीमा कमायो भने त्यो चाहिँ फेब्रुअरीमा पे हुन्छ भनेपछि यो जनवरीको 2,000 त कहिले पे हुने रहेछ? फेब्रुअरीमा। फेब्रुअरीको कहिले पे हुने रहेछ? मार्चमा। अनि जनवरीमा कहाँबाट आयो भन्नुहुन्छ भने हामीलाई यहाँ दिएको छ एक्युर्ड सेल्स भनेर 3500। यो चाहिँ हाम्रो जनवरीमा गयो। अब payment to creditors sales commission आएपछि हाम्रो अर्को के बाँकी रह्यो भन्दा यहाँ फिक्स्ड कस्ट बाँकी रह्यो।
फिक्स्ड कस्ट भनेको हामीलाई 5000 हो, जसमा हाम्रो डिप्रिसिएसन पनि छ भनेपछि हामीले डिप्रिसिएसनलाई घटाउनु पर्यो, किनभने डेप्रिसिएसन भनेको हाम्रो कहिले पनि आउँदैन। त्यसपछि हाम्रो यो कति भयो? 3000 भयो। डेप्रिसिएसन भनेको नन क्यास भएर नआएको भनेर मैले अगाडिबाटै भनेको छु। अब टोटल क्यास डिसबर्समेन्ट हाम्रो कति हुने भयो? टोटल क्यास डिसबर्समेन्ट भनेको 14,000 प्लस 3500 प्लस 3000 गर्दा 20,500। यता कति हुने भयो? 33,000 प्लस 2,000 प्लस 3,000 गर्दा 38,000 हुने भयो। अब त्यसरी नै यता कति हुने भयो? 41,250। क्यास डिसबर्समेन्ट आइसकेपछि अब हामीले यहाँ सरप्लस हो कि डेफिसिट भनेर थाहा पाउँछौँ। सरप्लस अमाउन्ट हो कि डेफिसिट भनेर थाहा पाउँछौँ ए माइनस बी गरेर। अब सरप्लस हो कि डेफिसिट, ए माइनस बी भनेको हाम्रो कति छ? 53,500 माइनस 20,500 गरेर 33,000 चाहिँ हामीलाई सरप्लस रहेछ। अब सरप्लस भएपछि हामीले के गर्नु पर्यो? बरोइङ गर्नु परेन। अब हामीले पहिलाको केही तिर्नु पनि छैन, रिपेमेन्ट पनि गर्नु परेन, बरोइङ पनि गर्नु परेन, रिपेमेन्ट पनि गर्नु परेन भनेपछि हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ अब कति हुने भयो त? 33,000 चाहिँ हाम्रो इन्डिङ ब्यालेन्समा आउने भयो, 33,000। अब यो इन्डिङ ब्यालेन्स गरेर फेब्रुअरीको लागि के हुने भयो त? ओपनिङ ब्यालेन्स हुने भयो। अब 33,000 प्लस 18,000 प्लस 24,000 गर्दाखेरि 75,000 चाहिँ हाम्रो के रहेछ त? यहाँ टोटल क्यास रेसिप्ट रहेछ। टोटल क्यास रेसिप्ट यति छ अनि क्यास डिसबर्समेन्ट 38,000 छ भनेपछि हामीलाई के आयो? ए माइनस बी गर्दा 37। यो पनि सरप्लस आएपछि हामीले केही पनि गर्नु परेन। अब मार्चमा यही अमाउन्ट गएर के हुने भयो त? ओपनिङ हुने भयो। प्लस 22,000 प्लस 27,000 गर्दाखेरि हाम्रो कति आयो? 86,000 आयो। 86,000मा 41,250 घटाएपछि हाम्रो के भयो? 44,750 चाहिँ हाम्रो सरप्लस आयो। इन्डिङ ब्यालेन्स चाहिँ यही हुने भयो। अब यो क्वेसनमा हामीले अलिकति ध्यान दिनुपर्ने भनेको कुरा भनेको पर्चेज निकाल्न, अनि अब त्यही मन्थहरू, फलोइङ मन्थ के भने, आफ्टर पर्चेज कति भने, कुन मन्थ भने, त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो, होइन? I hope यो चाहिँ हजुरहरूले बुझ्नुभयो होला। यदि केही पनि कन्फ्युजन छ भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.